संस्थाले गरेका कार्य प्रगति र भावी नीतिहरूका बारेमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। लामो नगरिकन म आफ्ना भनाइहरू यहाँ राख्न चाहन्छु। रत्ननगर नगरपालिका अन्तर्गत यस रत्ननगर खानेपानी तथा सरसफाइ उपभोग संस्थाको स्थापना 2058 सालमा भए तापनि 2049 तथा जलस्रोत नियमावली 2050 अन्तर्गत जिल्ला जलस्रोत समिति चितवनमा मिति 63/11/21 मा दर्ता नम्बर 23-06364 मा दर्ता भई अवच्छिन्न रूपमा सेवारत रहेको छ। शुद्ध तथा सफा स्वच्छ खानेपानी तत्काल आवश्यकतालाई परिपूर्तिको गर्नको लागि स्थानीय निकाय रत्ननगर नगरपालिकाको पहलमा यस संस्थाको स्थापना भएको हो। स्थापना कालमा यस नगरका जागरुक नगरवासीहरूको अथक पहल र मेहनतको प्रतिफल स्वरूप तात्कालीन अवस्थामा नेपाल सरकारको 50% लगानी, उपभोक्ताको 50%, त्यसमा पनि 5% नगदै र 15% जनश्रमदान, नगर विकास कोष मार्फत 30% ऋण लगानीबाट सुरु भएको यस आयोजनाको 2072-73 मा नेपाल सरकारबाट 70 र उपभोक्ताबाट 30%को लागतमा मर्मत सम्भार योजना सम्पन्न गरी पुनः 2074-75 मा नेपाल सरकारको 70 र उपभोक्ताको 30% लगानी रहने गरी सहलगानी कार्यक्रमको निर्माण कार्य सम्पन्न भई निरन्तर खानेपानी वितरण गरिरहेको छ। स्थापना कालमा संस्थापक सदस्य सङ्ख्या 2763 रहेकोमा 2081 आषाढ मसान्तसम्ममा संस्थागत धारा 158, सामूहिक धारा 256, विपन्न वर्गका धारा 905 र नीति धारा 12,766 गरी त्यो कुल सङ्ख्या 14,085 पुगेको छ। साथै सार्वजनिक स्थानहरू आवत जावत गर्ने बटुवा यात्रीहरूको लागि खानेपानीको सहज उपलब्ध होस् भन्ने हेतुले राजमार्गको छेउछाउमा 13वटा सार्वजनिक धाराहरू जडान गरी स्वच्छ सफा खानेपानी वितरण गर्ने दायित्व पुरा गरिरहेको कुरा विदितै छ। रत्ननगर वडा नम्बर 2 सुब्बाचोकमा 4.7 कट्ठा जग्गा, रत्ननगर वार्ड नम्बर 12 बागदेवीमा 4.5 कट्ठा जग्गा र रत्ननगर 12 घेगौलीमा 2.5 कट्ठा जग्गा संस्थाको आफ्नो नाममा जग्गा रहेको छ। साथै रत्ननगर नगरपालिकाको मिति 2081 वैशाख 31 गतेको कार्यपालिकाको बैठक निर्णय अनुसार रत्ननगर वडा नम्बर 1 र 1मा 5 कट्ठा र रत्ननगर 13 शीतल टोलमा 4 कट्ठा सार्वजनिक जग्गा नगरपालिकाबाट भोगचलनका लागि प्राप्त गरिएको छ। साथै यस आयोजनामा विभिन्न साइजका डिआई, जीआई र एसबी पाइपहरू गरी जम्मा 510, 10.5 किलोमिटर पाइपको सञ्जाल रहेको छ भने संस्थाको रत्ननगर 2 सुब्बाचोक, रत्ननगर 12 घेगौली, बागदेवी र मैनामा गरी 4वटा 4,50,000 लिटर क्षमताका ओभरहेड ट्याङ्की तथा घेगौलीमा 5 लाख लिटर भण्डारण क्षमता भएको भुइँ ट्याङ्की रहेको छ। साथै संस्थामा प्रशासनिक र प्राविधिक गरी 27 जना कर्मचारीहरू कार्यरत भएको बेहोरा जानकारी गराउन चाहन्छु। अब म ढिलो नगरिकन म छोटकरीमा हामीले 2080 श्रावण 1 गतेदेखि गएको आर्थिक वर्ष संस्थाले केही भए गरेका कार्यको म यहाँ विवरण प्रस्तुत गर्न चाहन्छु। संस्थाले सामाजिक उत्तरदायित्वलाई दृष्टिगत गर्दै 2080 श्रावण 6 गतेका दिन सेवा क्षेत्रका उपभोक्ताहरूलाई निःशुल्क मुटु रोग शिविर कार्यक्रम सञ्चालन गरिएको छ। साथै सो कार्यक्रममा 546 जना सहभागीहरूको निःशुल्क मुटु परीक्षण, इको इसिजी सहित औषधिहरू वितरण गरिएको थियो। यो क्रमैसँग आएको हुनाले यो मैले भने। यस संस्थाले विगतमा हाफ इन्चीको धारा वितरण गर्दै आएकोमा कार्य समितिको 21औं बैठकबाट समयको माग र पानीको अत्याधिक खपत हुने ठाउँमा माग भएअनुसार कार्यक्षेत्रभित्र 63 mm वा सोभन्दा माथिको पाइपलाइन भएको ठाउँमा 1 इन्चीको धारा जडान गर्ने व्यवस्था गरिएको छ। पहिला हाफ इन्चीको मात्रै थियो, अहिले माग भएअनुसार 1 इन्चीको पनि हामीले धारा दिने गरेका छौँ।
ढल एवं सडक निर्माणको क्रममा वितरण पाइपलाइनमा क्षति पुगी पानी वितरण गर्न नसकेको अवस्थामा रत्ननगर वडा नम्बर 6 मन्दिरदेखि ड्याम साइटसम्म 61 जना उपभोक्ताहरूलाई एक महिनाको पानी महसुल छुट गरिएको थियो। त्यो निर्माण कार्य नगरपालिकाले गर्दै गर्दा ठुलो पाइपलाइनको क्षति भएको र लामो समयसम्म पानी आउन नसकेका कारणले त्यो हामीले छुट गरेका थियौँ। संस्थालाई आवश्यक पर्ने विभिन्न सामानहरू 5 थान सबमर्सिबल पम्प, 1 इन्चको मिटर, हाफ इन्च मिटर लगायत फिटिङ सामग्रीहरू खरिद गर्ने कार्य गरिएको छ। एक इन्चीको धाराको न्यूनतम महसुल 50 युनिटसम्म 2500 र सोभन्दा माथि प्रति युनिट रु 30 रुपियाँ निर्धारण गरिएको छ। साथै अनुमोदनका लागि यस साधारण सभामा पेश गरेको छु। यस संस्थाको मुख्य कार्यालय सुब्बाचोकभित्र शौचालय र ओभरहेड ट्याङ्की रहेको स्थानमा गोलघरका साथै कार्यालय हाताभित्र ढलाई एवं निर्माण कार्य गरिएको छ। उपभोक्ताहरूको सहजता र स्वास्थ्य सेवामा सर्वसुलभ होस् भन्ने हेतुले प्रथम चरणमा ओम साईराम पोलिक्लिनिक र सेन्ट्रल हस्पिटलसित स्वास्थ्य परीक्षण एवं विविध सुविधाहरूको लागि निश्चित रकम छुट दिने व्यवस्था हुने गरी सम्झौता गरिएको छ। यस संस्थाको कार्यक्षेत्रभित्रका प्रत्येक वडाहरूमा परिषद सदस्य, टोल विकास संस्थाका अध्यक्ष लगायत पानी सुरक्षा र सरसफाई सम्बन्धी एक दिने चेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। संस्थाको 13औं वार्षिक साधारण सभा 2080 पौष 10 गते सम्पन्न गरिएको थियो। सहरी खानेपानी योजना अन्तर्गत सुधार विस्तारका लागि आयोजना व्यवस्थापन कार्यालयबाट 2,56,64,139को कार्यक्रमका लागि मिति 11 जनवरी 2024मा निर्माण व्यवसायी सिएबी कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता भए बमोजिम 18,500 मिटर पाइपलाइन विस्तार, 35वटा भल्भ चेम्बर निर्माण र रत्ननगर 2 सुब्बा चोकमा एउटा बोरिङ निर्माण सहित एउटा बोरिङ निर्माण भइरहेको जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्षमा नयाँ धारा जडान शुल्कमा सम्पूर्ण उपभोक्ताहरूलाई 25% छुट दिएको र पूर्ण अपाङ्गको हकमा निशुल्क धारा जडानको व्यवस्था गरिएकोमा पूर्ण अपाङ्ग भएका रातो कार्डधारी 5जनालाई पूर्ण अपाङ्ग भएकोलाई हामीले निशुल्क चाहिँ धारा वितरण गरेका छौँ। संस्थाको सेवा सबै उपभोक्ताहरूमा सहज रूपमा विस्तार गर्ने हेतुले 2081 वैशाख मसान्तसम्म 25% छुट सुविधा दिई धारा जडान कार्य गरिएको छ। संस्थाले विभिन्न बैङ्कहरूमा 10,27,48,390 रकमसहित मुद्दती खाताहरू सञ्चालन गरिएको छ। विभिन्न वडाहरू वडा नम्बर 3, 5, 7 र 9 सामुदायिक वनहरू टिकौली मध्यवर्ती सामुदायिक वन, बागमारा मध्यवर्ती सामुदायिक वनसँगको लागत सहभागितामा धारा जडान गरिएको छ। यसै गरी वडा नम्बर 3 मा 15वटा धारा, वडा नम्बर 5 मा 99वटा धारा लागत साझेदारीमा गरे यो धाराहरूको विवरण मैले भने। वार्ड नम्बर 7 मा 69वटा धारा, वडा नम्बर 9 मा 162वटा धारा, बागमारा सामुदायिक वनले 25वटा धारा, टिकौली सामुदायिक वनले 100वटा धारा। यसमा नगरपालिका र वडाको पनि सहयोग विशेष त रहेको छ। म यहाँहरू सबै पार्षदजीहरूलाई चाहिँ स्मरण गराउन चाहे। संस्थाको आकस्मिक रूपमा भइपरि हुन सक्ने दुर्घटनाको क्षतिको क्षतिपूर्तिका लागि खानेपानी प्रणालीमा विभिन्न संरचनाहरूको बिमा गरिएको छ। साथै यस आर्थिक वर्षमा 56,163 रुपियाँ बिमा दाबी भुक्तानी लिएको छ। मासिक किस्ताबन्दीमा समेत धारा जडान गर्न सक्ने व्यवस्था मिलाइएको छ। रत्ननगर 8 महिनामा रहेको 450 घनमिटरको ओभरहेड ट्याङ्की चुहिने भएकोले मर्मत सम्भारका साथै रङरोगन गरिएको छ र सो स्थानमा 3 कोठे प्रशासनिक भवन निर्माण गरिएको छ। यस संस्थाको स्रोत संरक्षण र वृक्षारोपण कार्यक्रम अन्तर्गत एक घर दुई बिरुवा कार्यक्रम आयोजना गरी बिरुवा वितरण कार्य गरिएको छ। सो कार्यक्रममा करिब 10,000 बिरुवा वितरण गरिएको छ। विशेष अवस्थामा उपभोक्ताहरूको घरमा खानेपानी पुर्याउन नसक्ने अवस्था भएमा सशुल्क वा निशुल्क पानी वितरण गर्ने व्यवस्था गर्न ट्याङ्कर खरिद गरिएको छ। गत वर्षबाट सुरुवात गरिएको सार्वजनिक स्थानमा बाटोमा हिँड्ने बटुवाहरूको लागि निशुल्क खानेपानी वितरणका लागि यस वर्ष थप 7वटा सार्वजनिक धारा जडान गरिएको छ। उपभोक्ताको सरसफाइमा सचेतना र पानीको स्रोत संरक्षण र रिचार्जमा सहयोग पुगोस् भन्नका लागि विभिन्न वातावरण र प्रकृति सम्बन्धी विभिन्न अवसरहरू पारेर चिसापानी मुहान सरसफाई, मली खोला सरसफाई कार्यक्रमहरू गरी गुणस्तरीय पानी वितरणमा संस्था लागि परेको छ। संस्थाको विविध गतिविधिहरू प्रत्यक्ष उपभोक्ताहरूमा पुगोस् भन्ने उद्देश्यले हाम्रो रत्नगरमा एउटा वेबसाइट चाहिँ खडा गरिएको छ, rwusc.org.np website ठेगाना सहितको वेबसाइट निर्माण गरिएको छ। सो वेबसाइटबाट समय सापेक्ष अपडेट गर्दै लगिनेछ। सो वेबसाइटबाट सम्पूर्ण गतिविधिहरू त्यसमा गएर हामीले हेर्न सकिन्छ। पानी महसुल बापत लिँदै आएको न्यूनतम रकम रु 110बाट घटाएर रु 80 कायम गरिएको छ। साथै विगतमा मर्मत सेवा शुल्क बापत लिइएका सम्पूर्ण रकमहरू खारेज गरी मासिक रु 10का दरले मर्मत शुल्क कायम गरिएको छ। विगतको लिने रकमहरूलाई कट्टा गरेर खारेज गरेर त्यसरी गरिएको छ। संस्थाले दीर्घकालीन सेवा विस्तारका लागि राजमार्ग उत्तर र दक्षिण गरी दुईवटा ओभरहेड ट्याङ्की र बोरिङ सहितको आयोजना माग गरेकोमा सो आयोजनाको प्रथम चरणको सर्वे कार्य सम्पन्न भइसकेको छ। रत्नगर नगरपालिकाबाट वार्ड नम्बर 2मा 5 कट्ठा र रत्नगर 13मा शीतल टोलमा 4 कट्ठा सार्वजनिक जग्गा संस्थाले भोग चलन गर्न पाउने गरी व्यवस्था गरेको छ। साथै यस आर्थिक वर्षमा रत्नगर नगरपालिकाबाट रु 25 लाख पाइपलाइन मर्मत सम्भारका लागि अनुदान प्राप्त गरेको छ। सो सहयोगका लागि रत्नगर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। साझेदारी कार्यक्रम अन्तर्गत यस वर्ष रत्नगर 1मा रहेको बकुलर माध्यमिक विद्यालय, रत्नगर 3मा रहेको बौद्ध गुम्बा, चिसापानी क्रियापुत्री भवन र रत्नगर 5को खेल मैदानमा सार्वजनिक शौचालय निर्माण, कपुरखोरी माविमा शौचालय मर्मत र रत्नगर 13 जलदेवी तथा सङ्कटा मन्दिरमा क्रियापुत्री स्नान तथा पानी व्यवस्थापनको कार्य गरिएको छ। विश्व वातावरण दिवसको अवसर पारेर सप्ताहव्यापी रूपमा खानेपानीको सेवा क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा कक्षा 8 देखि 12 सम्म अध्ययनरत छात्राहरूका लागि स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमसहित सेनेटरी प्याड र हात धुने साबुन वितरण गरिएको छ। एनवास कार्यक्रम अन्तर्गत खानेपानी प्रणालीको मुहान पाइपको साइज विस्तार, क्षेत्र उपभोक्ताको धारासहितको विवरण GPS प्रणालीमा रहने गरी सर्वेक्षण कार्य सम्पन्न भइसकेको छ। बगुलर रत्नगर अस्पताल र जिल्ला आयुर्वेदिक अस्पताल स्वास्थ्य केन्द्रको सहकार्यमा पानीजन्य रोगहरू रोकथामका लागि रोकथामका उपायहरू र पानीका कारण रत्नगरमा बिरामीको अवस्थाको विषयमा सचेतनामूलक सन्देशहरू प्रसारण गरिएको छ। यस आर्थिक वर्षमा संस्थाले 977 नयाँ धारा जडान गरेको छ र हालसम्म 14,085 सङ्ख्या भएको छ। साथै संस्थाको कार्यक्षेत्रभित्रको घरधुरी सङ्ख्या 18,000 भएकोमा विगत आर्थिक वर्षमा धारा सङ्ख्या 72% भएकोमा हामीले थप फेरि चाहिँ गरेर अहिले धारा सङ्ख्या चाहिँ 78% भन्दा बढी पुगेको छ। पाइपलाइन विस्तार अन्तर्गत कार्यक्षेत्रभित्रका वडाहरूमा 14 किलोमिटर पाइपलाइन विस्तार गरिएको छ, संस्थाको तर्फबाट हो यो। यस संस्थाको सक्रियतामा नेपालभरका खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको प्रतिनिधिहरूको सहभागितामा स्थानीय स्तरमा उपभोक्ता समिति मार्फत सञ्चालित खानेपानी संस्थाका जल्दा बल्दा विषयहरू जस्तै नाफामा आयकर लिने नीति भएकोमा सोको खारेजी, विद्युत महसुलमा सिँचाइ सरको छुट, इन्धनमा लिने करहरूको छुट, सङ्घ प्रदेश र स्थानीय निकायहरूबाट हुने विकास निर्माणका कार्यहरू गर्दा पाइपलाइन र संरचनाहरूमा पुग्ने क्षतिको क्षतिपूर्ति, बकौता असुलीमा स्थानीय निकायको साझेदारी लगायतका विषयमा नेपाल सरकारका माननीय खानेपानी मन्त्रीज्यूको प्रमुख आतिथ्यता, विभागीय महानिर्देशक एवं माननीय सांसद तथा स्थानीय निकायका जनप्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय स्तरको गोष्ठी सम्पन्न गरिएको छ। सो कार्यक्रममा माननीय मन्त्रीज्यूबाट समस्या समाधानको लागि सकारात्मक आश्वासन प्राप्त भएको पनि बेहोरा म जानकारी गराउन चाहन्छु।